फेरि पनि सबैजना साथीहरूलाई हेलो नमस्ते।
अनि साथीहरू
एउटा कुरा चाहिँ के भन्न चाहेँ भने होइन,
हेर्नु न यहाँतिरको गाउँ चाहिँ राम्रो है।
अनि फाइनल्ली साथीहरू हामी आउन चाहिँ अघि नै आएको हो। अनि
साथीहरू यहाँतिर ल साथीहरू यतातिरको वातावरण अनि हाम्रो घर चाहिँ ओ म त ढल्यो साथीहरू।
यहाँसम्म पुगेको थिएँ क्या, त्यो चाहिँ सूर्यगढी हो। अनि त्यसपछि त्यहाँ
3:30 भयो हामी।
छोराले हिँड्नेहरू कहिले देख्नु नबस्छ फोटो खिच्छ हिँड्न।
साथीहरू मलाई नदी एक्लै खाइरहे।
अनि साथीहरू म चाहिँ त्यो घरबाट निस्किसकेँ।
उहाँ दिदी चाहिँ हाम्रो दिदी हो नि, यता हेर्नु नि दिदी, उहाँ दिदी कति राम्री हुनुहुन्छ है।
अनि साथीहरू हामी रुममा पनि आइसक्यो। अब फेरि पनि सबैजना साथीहरूलाई हेलो नमस्ते साथीहरू, back to our my YouTube channel.
अरे छेपारो।
आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भन्नुपर्छ, चुप लाग्न। अनि साथीहरू म चाहिँ हिजो घर आएको थिएँ, अनि अब फेरि अहिले चाहिँ कालिकस्थान जान लागेको। अनि आज मेरो चाहिँ म चाहिँ यता सच्चाइ गएर अनि आएँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 1 बजेर 8 मिनट गएछ। अनि हामी चाहिँ उता तल लिची छ क्या, त्यहाँ पहिला चाहिँ थियो, हामी किन्न पनि आएको थियो। अनि त्यहाँ चाहिँ अब अहिले लिची छ कि होइन चाहिँ थाहा छैन साथीहरू, तर लिची खाने किन्ने उद्देश्यले हामी हिँड्दैछौँ। अब त्यहाँको माहौल के कस्तो हुन्छ, लिची छ कि छैन त्यो तपाईँहरूलाई सेयर गर्दै हामी अघि त बढी नै हाल्छौँ। ल अब हामी जाऊँ है त साथीहरू। अनि साथीहरू एउटा कुरा चाहिँ के भन्न चाहेँ भने होइन, के अरे 9, 10, 11, 12 पढेको स्कुल चाहिँ यो हो। म देखाउँछु है त तपाईँहरूलाई। अहिले मैले चाहिँ यहाँ पढेँ, 9, 10, 11, 12 चाहिँ यहाँनिर पढेँ। अनि त्यसपछि यो पनि यहीँ पढिराखेँ।
म चाहिँ अहिले पढिरहेको छु।
अनि यहाँनिरको भ्यू हेर्नु न, आहा कस्तो राम्रो देखेको क्या है, हुन्छ नि होइन हरियाली क्या है। अनि हिजो चाहिँ उ त्यहाँनिरको मान्छे बित्नु भयो अरे।
त्यहाँको रे।
अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, उ यहाँ तल जान्ला हो क्या साथीहरू। हेर्नु न यहाँतिरको गाउँ चाहिँ राम्रो है। अनि त्यसपछि हामी चाहिँ उ त्यहाँनिर जान्ला हो।
होइन बोर्ड चाहिँ छ कि त्यहाँ, तर लिची चाहिँ यसपालि फल्यो कि फलेन भन्ने कुरा हो क्या। यस्तो मिठो हुन्छ कि साथीहरू, मैले त यो वर्ष त खाएकै होइन क्या। अस्ति है मेरो बहिनीहरू छन् नि त, त्यो दुईवटा बहिनीहरू, ए मैले बनाएको थिएँ नि त, अनि उनी बहिनीहरूले उनको घर लगाएको थिएँ है हामीलाई, अनि उहाँ आन्टीले दिनुभएको थियो है, अनि खाएको थियो त्यो बेला। अनि त्यसपछि खाएकै होइन क्या, त्यही भएर अहिले चाहिँ किनेरै भने पनि लैजानु। अनि फाइनल्ली साथीहरू हामी आउन चाहिँ अघि नै आएको हो। अनि हामी चाहिँ यहाँ लगभग 1 घन्टा जति बस्यौँ होला क्या, किनकि यहाँ आमाहरूसँग गफ गरेर। अनि त्यसपछि अनि यहाँ लिची टिपिदिने मान्छे आउनु भएको थिएन क्या, अनि त्यही भएर हामी कुरेर बसिरहेको थियौँ। अनि अब चाहिँ आइसक्नुभयो, अनि तल जानुभयो। अनि हामीलाई चाहिँ तल जान दिँदैनन् रे, हामीलाई जानु पनि छैन अर्काको बारीमा होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि त्यसपछि अब हामी जहाँ नगए नि हामी तपाईँलाई लिचीको बोट देखाउँछ। यो साथीहरू कति धेरै छ कि।
हाम्रो घर चाहिँ ऊ त्यहाँनिर भन्दा नि उताको नि उताको नि उता हो। अनि हामी पहिला पढाइ स्कुल त्यही भइहाल्यो। अनि यतातिरको भ्यूहरू चाहिँ यस्तो छ। अनि आमा ऊ त्यहाँनिर हुनुहुन्छ बसिरहनु भएको। अनि यहाँतिरको वातावरण चाहिँ यस्तो छ, मकैबारीहरू र अनि लिचीको बोटमा नि चढिसकेँ। अब हामी तल नगए नि लिची चाहिँ तपाईँहरूले यहीँबाट देखाउँछु। खासै राम्रोसँग नदेखे पनि अब के गर्नु, यस्तै परिस्थिति। अनि हामीसँग पैसा छ है, अनि पैसा छ। अनि हामी अब लिची किन्छौँ। अनि झन् फ्रीमा देलान् भनेर आएकै साथीहरू हामी है। चिनी आमा थिए, अब फ्रीमा पाइएला भनेर त कहाँ पैसा। तर कस्तो दामी के साथी, कति धेरै के बा। मेरो घर नि लिचीको बोट चाहिँ यत्रो भए है, यत्रो भए। मेरो घर नि भोलि पर्सि फल्ला नि त। यति धेरै क्या मेरो घरमा यति है त, म त कति खान्थेँ यार। कस्तो मिठो हुन्छ क्या फेरि यो लिची चाहिँ है। अब मेरो घरको लिचीको बोटमा नि अलि धेरै मोलजोल गर्नु पऱ्यो क्या, वस्तुको मलहरू हालिदिने ओर्ने गर्नु पऱ्यो। फलाउँछु अर्को वर्ष त आफ्नै घरमा, 1-2 वर्ष लाग्ला नि त।
साथीहरू उहाँ आमा चाहिँ पहिला हाम्रो छिमेकी हो है, अनि अहिले चाहिँ आमा यता आउनु भएको हो। अनि उहाँ आमाले चाहिँ हामीलाई माया गर्नुहुन्छ है, माया गर्नुभयो। हामी आउनु बित्तिकै हामीलाई लिची दिनुभयो खाना, हामीले नि खायौँ है साथीहरू। अनि हामी यहाँ बस्दैछौँ। अनि यहाँनिरको घर आएको थियौँ हामी चाहिँ। अनि त्यसपछि लिची चाहिँ उ त्यहाँनिर अनि यिनी अङ्कल चाहिँ हाम्रो साथीको बाबा हुन् है। अनि त्यहाँ चाहिँ अनि साथीहरू म चाहिँ त्यहाँसम्म पुगेको छु क्या, त्यो चाहिँ सूर्यगढी हो। अनि त्यसपछि त्यहाँ मन्दिर पनि छ क्या, त्यता त्यसकै साइडको सिधा उता हो, तर यता देखेन। यो बादल लागेको नि, यो बादल देखेको ठाउँमा हो, त्यहाँ चाहिँ हाम्रो मामा घर हो क्या, त्योभन्दा तल चाहिँ।
त्योभन्दा उता चाहिँ हाम्रो मामा घर हो।
अनि म यहाँनिर पुगेको हो क्या, त्यो हुन्छ नि त्यो डाँडा डाँडै हिँडेको हो क्या म। बा के अरे हामी गएको थियौँ क्या मामाहरू जाँदाखेरि, अनि त्यहाँनिर नै पुगेको थिएँ क्या। अनि त्यति बेला त मैले भ्लग बनाउँथिनँ, नत्र तपाईँहरूलाई खतरा भिडियो देखाइदिन्थेँ। अहिले जस्तो फोन पनि थिएन, यो मोबाइल। अब हामी यो खान्छौँ।
खाऊ खाऊ, खाना जन्मेकाहरू हो, खाऊ।
अहिले म आनन्द छ, घर जानुपर्ने। 3-6 भइसकेको छ है, 1 बजेर 5-10 मिनट हामी आइपुगेको थियौँ।
हामी 1-1.5 घन्टा 2 घन्टा बसिसक्यो आमा।
आइहालिन्छ नि, गइहालिन्छ। बस आउँछ, बसमा जान्छ। कहिले आउँछ त?
1 hour later.
Finally साथीहरू 3:30 भयो। हामी यहाँ 1:10तिर आएको थियो होला। यत्रो बेर यहाँ बसेर लिची टिपेँ। यति 200को लिची साथीहरू, अब धेरै हो कि थोरै हो भनिदिनु पऱ्यो है।
धेरै छ।
होइन क्या 200को यति आउनुपर्ने कि धेरै हो कि यो थोरै भए हो भनिदिनु है, मलाई अलिक थाहा छैन क्या मूल्य। यति छ है। फेरि यो लिचीतिर चाहिँ त्यसको हाँगैसँग जोखिन्छ नि त। यसरी हाँगैसँग जोखिन्छ नि त, अनि त्यही भएर धेरै हो कि थोरै पनि थाहा भएन क्या। अनि यति लिएर आएँ, अब घरमा पनि पठाइदिन्छु, म पनि अलिकति माथि लिएर जान्छु। अब आमाले र मम्मीसँग सही सही रूपमा मागेको थिएँ, त्यसले ठ्याक्कै भोसा दिएर मलाई त गाह्रो छ हौ। कस्तो राम्रो है साथीहरू, किन्नु मन छ भने आउनु है, 80 रुपियाँ किलो है। है कस्तो यो त पाक्या त मिठो होला। एक प्लास्टिक दिएको थिएँ खानालाई हामीलाई। आमै अब जान्छु म पनि माथि जानुपर्छ।
हेर्नु साथीहरू, यस्तो बिजोग त कसैको पनि हुँदैन होला क्या।
ए भिडियो बनाइरह तैँले। त्यस्तो होइन कि साथीहरू, यस्तो क्या मैले साथीहरूलाई आरु पनि लिएर आइदिएको थिएँ घरबाट। अनि त्यसपछि त्यहाँबाट घरबाट बाटोतिरबाट आरु ल्याइदिएको थिएँ हाम्रै घरतिरबाट। अनि त्यसपछि यो झोलामा कस्तो गह्रौँ भयो क्या, अनि त्यही भएर आरु जति चाहिँ यसमा हालेर अनि मेरो लुगाहरू चाहिँ अनि उ गरेर अनि यसलाई घरमै बेसी पठाइदिनु पऱ्यो नि त।
यो चाहिँ आँप है, यो आलु, अनि यो चाहिँ
आरु चाहिँ यति देखाइदियो नि, आरु चाहिँ यति आँप भनेको थिएँ साथीहरूले, आँप चाहिँ टिप्नै सकिएन। अनि त्यसपछि अब त हल्का हुन्छ नि, धेरै गह्रौँ भयो क्या यो उहरूले गर्दा, आरुले गर्दा।
लुगा नि यहाँ। यो त भाग्न जान लाग्छ, भागेको पहिला जान लाग्यो।
त्यो पोख्न जान लाग्यो र छ्या, त्यसरी त जाँदिनँ हौ।
अनि म तपाईँहरूलाई यहाँ देखाउँ, यहाँबाट त्यो खोला पनि देखिन्छ, त्यो गाउँ, ऊ त्यो गाउँमा जान्छ मेरो सपना हो है साथीहरू।
साडी माथि लाउनको लागि
यो चाहिँ यसरी राख्नुपर्छ। यता मलाई धेरै मन पर्दैन,
के अरे
धेरै मन पर्दैन मलाई त यो।
ल भयो, आगै आगैसँग हाल्छन्। चोखा नि यही होला आधा किलो त
पसलतिर पनि दिने भने यस्तै हो क्या।
थाहा, तर पनि यो नियम चाहिँ कसले बनायो होला क्या। कस्तो सानो सानो नै हो यस्तो।
मैले भन
त घर लैजा, म अलिकति माथि लैजान्छु।
बोर्छु म देखिन्न यहाँबाट चाहिँ।
हेर्नु यता हेर, आरु र अनि लिचीको झोला हेर्नु न साथीहरू।
यो सबै लिची चाहिँ हेर्नु नि,
आरु धेरै छैन लिची त, आरु चाहिँ छ, आरु चाहिँ गह्रौँ भयो क्या त्यो। झन् मैले मेरो झोलामा हालेर लिएर हिँड्दा थिएँ। हेर्नु साथीहरू, न्युरो नि टिपेर लिएर जानुपर्छ क्या हो।
सबै लिकिन मेरो हात गल्यो।
अहिले होइन, ओ मैले झोला बोक्नु कि के बोक्नु है?
बरु म झोला बोकिदिन्छु नि।
ल ल छिटो हिँड्न हिँड, गरौँ
कस्तो गरुको यो, यस्तो गरुको यो त बोकीहरू त थोरै
ल हिँड। साथीहरू मलाई नदी एक्लै खाइरहे।
यो त खाएर पुग्यो क्या।
अनि साथीहरू म चाहिँ त्यो घरबाट निस्किसके पछाडि गाडी कुरेँ, त्यसपछि काली किस्तना आएँ। अनि हाम्रो यहाँनिर आज र भोलि यहाँ भूमिगरमा एउटा कार्यक्रम छ क्या, अनि त्यहाँनिर सघाइदिनको लागि दिदीसँग पसल जाँदैछु। यहाँनिर सामानको लिस्ट बोकेर हाम्रो दिदी चाहिँ अगाडि हुनुहुन्छ। अनि त्यही हो साथीहरू, हामी चाहिँ पसल जाँदैछौँ। आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्टमा आएँ। अनि च्यानलमा पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला है त। अनि साथीहरू उहाँ दिदी चाहिँ हाम्रो दिदी हो नि, यता हेर्नु नि दिदी, उहाँ दिदी कति राम्री हुनुहुन्छ है, साँच्ची हो क्या। अनि
धेरै धेरै राम्रो दिदी।
हो क्या, अनि हामी चाहिँ यहीँ पसल आयो होइन दिदी यहाँनिरको।
हो हो
हामीसँग सामानको लिस्ट छ साथीहरू यहाँनिर। अनि हामी आएको आज हाम्रो धेरै काम है दिदी, खानाहरू बनाउनु हो है।
हो।
कतिजना खानु खाना खाने?
आज 20-22 जना,
अब हामी 3-4 जना मिलेर 20-22 जनालाई खाना बनाउनु छ
भोलि बिहान 60-65 जनालाई खाना।
खाजा। ओहो धेरै छ त काम त, धेरै मान्छेलाई क्या है।
भोलि बिहान त तिमीहरू क्याम्पस गइहाल्छौ, अनि मलाई सघाउने मान्छे छैनन्।
अनि दिदी एक्लै पर्नुहुन्छ, हामी छिटै आउँछौँ होला। साथीहरू कस्तो राम्रो फुल देखेर। अनि हामी पसल चाहिँ यहाँ आएको हो, अब हामी त्यहाँ पसल जान्छौँ अनि हाम्रो लिस्टमा भएको सामानहरू किन्छौँ।
अनि साथीहरू हामीले चाहिँ यहाँनिर सामानको लिस्ट चाहिँ दिइसक्यो। अब फेरि हामी माथि पसल जाँदैछौँ दिदी र म।
अनि साथीहरू मेरो दिदीहरू चाहिँ रोइरहेको अनि मलाई सम्झेर एकैछिन पसल गएको, उहाँ रुन थालेको।
पहिल्यै चाबी चाहिँ पहिले हालेको थिएँ बाल्टीमा, नत्र झनै बिर्सिने।
सब्सक्राइब गरिदिनु है साथीहरू, सपना परिवार छ,
तिमीले के खाएको खाएर
अलि राम्रो भिडियो बनाउनु पऱ्यो नि यार।
राम्रो छ क्या उनको
के खाएको?
खै हेर न,
चाहिँ सपना परिवार
खाजा एउटा स्याउ दिएको थियो,
आँखा दिएर देखिरहेको।
छ, उनलाई पनि सबैजनाले सपोर्ट गरिदिनु होला।
स्याउ
अनि हामीले सामानहरू ल्यायो ए,
त्यहाँ आलु छ नि दिदी।
स्याउ र अनि एउटा केरा
उ त्यहाँ आलु छ, खाऊ त, खाऊ
अनि फेरि यहाँनिर सागहरू छ है, फर्सीको
कति
अनि गरम छ
सागहरू।
किलो लिनु भएको त यो?
अनि यहाँ हुनुहुन्छ हाम्रो दिदीहरू,
3 किलो।
आलु भुटे।
यहाँनिर हुनुहुन्छ।
अँ खाऊ खाऊ खाऊ।
अनि साथीहरू हामी रुममा पनि आइसक्यो। अब आज हाम्रो खानासाना बनाउने कामहरू छ। अब आजको भिडियो चाहिँ यति नै हुन्छ साथीहरू। सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब चाहिँ पक्कै पनि गर्न नबिर्सिनु होला। किप सपोर्टिङ, किप वाचिङ साथीहरू। सबैजना साथीहरूलाई बाई है त। तर यो भिडियो चाहिँ अब आज शनिबार हो, तर यो भिडियो चाहिँ आइतबार आउँछ है त साथीहरू। सबैजना साथीहरूलाई बाई।